संकेतको रूपमा चितवनले संकेत देखाएको हो। यो संकेतलाई मास कमी भयो भनेर कतैबाट रिपोर्टिङ भएको छ भने याद राखे हुन्छ। भोलि रामचन्द्र पौडेललाई रिहाई गरिएन भने नालायक सरकारको विरुद्ध चितवनले कस्तो सङ्घर्षको उद्घोष गर्छ, हामी यही 24 कोटीबाट प्रमाणित गर्न आग्रह गर्न चाहन्छु। आज यदि रामचन्द्र पौडेललाई तनहुँमा जसरी पुल उद्घाटन गर्दा रोकिएको छ, भोलिका दिनमा काङ्ग्रेसले चायो भने नेकपाका प्रचण्डहरू चितवन आउन सक्ने। हामी आग्रह गरिरहेका छौँ। हामीले हाम्रो नेतामाथि पक्राउ गरेको, जुन ढङ्गले पक्राउ गरियो, यो पक्राउ गरेको घटनालाई हामीले साङ्केतिक रूपमा विरोध गरेका छौँ। यो हाम्रो साङ्केतिक विरोधलाई कमजोरी ठानियो भने चितवनमा यो ओली सरकारका कुनै पनि मन्त्रीलाई चितवन टेक्न दिने छैन। सभापतिको नाताले उद्घोष गर्न चाहन्छु। म सबै आज आकस्मिक रूपमा यो 20 मिनटको समयमा जम्मा हामीले 20 मिनटको समय राखेर हामीले 5 बजेर 10 मिनट जाँदा सबै आकस्मिक रूपमा फेसबुकमा राखेर साङ्केतिक रूपमा 24 कोटी जाउँ भनेर हामीले भन्यौँ। हामीले यहाँ आन्दोलन गर्दै गर्दा म प्रहरीका मित्रहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूसँग हाम्रो कुनै वैमनस्यता छैन, तर काङ्ग्रेससँग वैमनस्यता साध्न खोज्यो भने तपाईँको हित हुँदैन। हामी यही मञ्चबाट आग्रह गर्न चाहन्छौँ। आज कमी मान्छे भयो, थोरै मान्छे छ भनेर अलिक धेरै सङ्ख्यामा प्रहरी लिएर आएर काङ्ग्रेसमाथि ठिक पार्छु भन्ने कोही कसैले सोचेको छ भने त्यो दिवा सपना हुनेछ। सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रा पार्टीका वरिष्ठ नेता जो एउटा शान्तिप्रिय नेता, गान्धीवादमा विश्वास गर्ने, अहिंसामा विश्वास राख्ने, हिंसामा कहिले विश्वास नगर्ने रामचन्द्र पौडेल 8-10 जना साथी बोकेर पुलको उद्घाटन गर्न जाँदा त्यहाँका सिडिओ सागर आचार्यले उहाँलाई पक्रन आदेश दिएछ। अब काङ्ग्रेसले नोटिस गरेको छ सागर आचार्यलाई, कहाँ जान्छौ तिमी, काङ्ग्रेसले तिमीलाई छोड्ने छैन। एउटा सिडिओलाई केपी ओलीले आदेश दिएको भरमा केपी ओलीका भरौटे बन्ने मान्छेहरूलाई एक एक काङ्ग्रेस 1.5 वर्षपछि यो मुलुकको सत्तामा जाँदैछ भन्ने कुरा तपाईँहरूले नबिर्सिनु। हामीहरू आज सत्ताको भोलि एउटा विपक्षी दलको वरिष्ठ नेतामाथि जुन ढङ्गले आक्रमण गरिएको छ, आज देशभरिका काङ्ग्रेसका कार्यकर्ताको रगत तातिएको छ, तर हामीले धैर्य गरिरहेका छौँ। यो धैर्यतालाई कमजोरी नठानियोस्। रामचन्द्र पौडेललाई अविलम्ब रिहा गरियोस्। रिहा गरिएन भने रामचन्द्र पौडेललाई पक्राउ गरेको विरुद्धमा हामीले चलाएको आन्दोलनले ओलीलाई पनि भोगाउनेछ।